प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मूल्य बढाबढबाट चिया बेच्ने प्रणालीमा सरकारी बेवास्ता, अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाले मूल्य पाउनै सकेन। प्रदेश सरकारले बनाएका सार्वजनिक संरचना अपांगमैत्री भएनन्, घरदैलोका सरकारबाटै उपेक्षित भएको गुनासो। पाल्पाका किसान बेमौसमी फूल खेतीप्रति आकर्षित, गोर्खाका किसानलाई फूल बेच्न भ्याइ नभ्याइ। र नेपाली चाडबाडमा भारतीय बजारमा चहलपहल, रुकुम रोल्पादेखि कपिलवस्तुपारिको बढनीमा सामान किन्न जानेको भीड। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग देउसी भैलोमा मौलिकता हराउँदै गएको सम्बन्धी सामग्री हुनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सरकारले अन्तर्राष्ट्रिय स्तरमा बजारीकरण गर्न नसक्दा नेपाली चियाले उचित बजार पाउन सकेको छैन। निर्यात धेरै भए पनि अक्सन सञ्चालन गर्न नसक्दा मात्र नेपाली चियाले सही मूल्य र बजार पाउन नसकेको हो। तर सरकारी व्यवस्थाकै कारण अक्सन सञ्चालन माछा माछा भ्यागुत्तोको खेल झैँ भएको छ।
मुख्य रूपमा पूर्वको इलाम र झापामा उत्पादन हुने करिब 2 करोड किलो सिटिसी चिया मध्ये आधाभन्दा बढी भारत निर्यात हुन्छ। मूल्यमा पनि भारतीय व्यापारीकै मनोमानी छ। त्यसैले उत्पादकहरूले नेपाली चियाको अन्तर्राष्ट्रिय बजार र गुणस्तर अनुसार मूल्यका लागि मूल्यमा लिलाम बढाबढको व्यवस्था अर्थात् अक्सन सञ्चालनको माग गरिरहेका छन्। तर चौतर्फी माग र दबावका कारण 4 वर्ष अघि 30 लाख रुपैयाँ छुट्याएर समिति र कार्यविधि बनाए पनि अक्सन सञ्चालनमा सरकारले अहिलेसम्म ध्यान दिएको छैन।
राष्ट्रिय चिया तथा कफी विकास बोर्ड आफै पनि निरीह अवस्थामा छ। उसको कानुनी रूपले पनि उसँग त्यति नियम कानुनहरू छैनन्, नीति नियमहरू। उसको आर्थिक रूपले फाइनेन्सियल रूपबाट पनि त्यो कमजोर छ।
अक्सनकै अभावमा वर्षौंदेखि नेपाली चिया उत्पादक किसान र उद्योगीले चियाको उचित मूल्य पाउन सकेका छैनन्। त्यति हुँदा पनि सरकारले चिया व्यवसायलाई न आकर्षित गर्न सकेको छ न सरल कर्जाको व्यवस्था नै। सरकारकै व्यवस्थाका कारण नेपाली चिया सही मूल्यमा विश्व बजारमा पुग्नबाट वञ्चित छ।
यो अक्सन भन्ने चाहिँ प्रक्रिया यो अर्थ मन्त्रालयसँग पनि सम्बन्धित हुने, वाणिज्यसँग पनि सम्बन्धित हुने, त कृषि मन्त्रालयसँग पनि सम्बन्धित हुने, अलिकति समन्वयको अभाव जस्तो म देखिरहेको छु।
अक्सन सञ्चालन हुने हो भने चियाको स्वाद र गुणस्तर परीक्षण गरेर त्यस अनुसारको बजार मूल्य तोकिनेछ। त्यसो हुन सके कम मूल्यमा बेच्नुपर्ने बाध्यता अन्त्य हुनेछ र नेपाली चियाले गुणस्तर अनुसारको विश्व बजारको भाउ पाउनेछ। यसले कारोबार पारदर्शी हुने र राजस्व सङ्कलन समेत बढ्नेछ। त्यसैले नेपाली चिया उद्योगकै समग्र विकासका लागि सरकारले अक्सन सञ्चालनमा तत्काल अग्रसरता देखाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।
अक्सन सञ्चालनमा सरकारी उदासीनता कहिलेसम्म? उत्कृष्ट हुँदाहुँदै पनि नेपाली चिया अन्तर्राष्ट्रिय बजारमा कहिलेसम्म पछि पर्ने? सम्बन्धित निकायले ध्यान दिने कि? कर्णाली प्रदेश सरकारका कार्यालय शारीरिक रूपमा अशक्तहरूको पहुँचभन्दा बाहिर छन्। सरकारी संरचनामा सबैको समान पहुँच नहुँदा घरदैलोका सरकारबाट पनि दुःख र शास्ति जस्ताको त्यस्तै छ।
सङ्घीय सरकारको मातहत रहेका अधिकांश संरचना आफू मातहत ल्याए पनि अहिलेसम्म प्रदेश सरकारले शारीरिक रूपमा अशक्तका लागि सहज पहुँच पुग्ने बनाउन नसकेको हो। नीति निर्माण गर्ने थलोसम्म उनीहरूको पहुँच नहुँदा यसअघि आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा गैँटी कोदालो साबे लिएर सिँढी भत्काउन समेत पुगे, तर अहिलेसम्म सरकारको कुनै पनि ध्यान पुगेको छैन। सरकारले नै 2069 सालमा अपाङ्ग मैत्री संरचना बनाउनु पर्ने ऐन ल्याए पनि सरकारवालाले बनेको ऐनप्रति चासो नदिँदा समस्या झेल्नु परेको गुनासो छ।
भवन पास गर्ने इन्जिनियरहरूलाई पनि अपाङ्ग मैत्रीको बारेमा थाहा छैन। हामी उहाँहरूसँग कुरा गर्दा त्यो गर्दा खर्च बढी हुन्छ, त्यो कसले बेहोर्ने भन्ने जस्तो एकदम नालायक जवाफहरू पाउने गरेका छौँ।
प्रदेश मन्त्रालयका सचिव र मन्त्री भेट्ने पहुँचसम्म छैन। सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने कार्यालय नै अपाङ्ग मैत्री नहुँदा सामान्य गुनासो समेत राख्न पाउनबाट वञ्चित हुँदै आएका छन्।
हाम्रो कार्यकक्षहरू सबैको त सचिवको अपाङ्ग मैत्री छ, मेरो अलिकति माथि उहाँहरूले नहुने भयो।
अब त्यसलाई अब हामी अपाङ्गहरूसँग छलफल चलाउँदा त हामी तल आइहाल्छौँ नि। उहाँहरू जहाँ उहाँलाई सहज हुन्छ त्यसरी हामी उहाँहरूसँग, उहाँहरू आउँदा उहाँहरूलाई कामै अप्ठ्यारो पर्ने गरी त्यो काम त रोक्दैनौँ।
प्रत्यक्ष सरोकार राख्ने कार्यालय पुग्ने पहुँच नहुँदा आफ्ना हक अधिकारका विषयमा बोल्न पाएका छैनन्। घरदैलोका सरकारले बेलैमा नसोचे शारीरिक रूपमा अशक्त भएकाले जताततै सकस र शास्ति झेल्ने आखिर कहिलेसम्म? कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
सरकारी कार्यालय अपाङ्ग मैत्री नहुनुलाई के भन्नुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। हामीसँग बाँकी नै छन् देउसी भैलोको मौलिकता हराउँदै मादल, बाँसुरी र खैजडीको सट्टा विद्युतीय सामग्रीको प्रयोग। र पाल्पाका किसान बेमौसमी फूल खेतीप्रति आकर्षित, गोर्खाका किसानलाई फूल बेच्न भ्याइ नभ्याइ। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। पाल्पाको रामपुर नगरपालिकाको देवी स्थानमा पहिलो पटक सुरु गरिएको व्यावसायिक फूल खेतीबाट उत्साहित उद्यमीले बेमौसमी खेती पनि सुरु गरेका छन्। सयपत्री र मखमली फूलको व्यावसायिक खेतीले तिहारमा बजार पाएसँगै बेमौसमी खेतीका लागि उत्साहित भएका हुन्।
पाल्पाको रामपुर नगरपालिका 4 देवी स्थानका दिलबहादुर थापाका साथै स्थानीय उद्यमी महिला समूह कासजरीले फुलखेती सुरु गरेका छन्। उनीहरूको बगैँचामा अहिले ढकमक्क सयपत्री र मखमली फक्रेका छन्। आफ्नै गाउँमा फुल पाएपछि स्थानीय समेत खुसी छन्।
जस्तै पहिलाको जमाना चाहिँ सतबरी फुल माला गाँसेर किन्न पाउँदा हामीलाई बडो खुसी लागेको छ।
बजारबाट बजारी फुलहरू, बजारी मालाहरू पनि प्रयोग गर्नुपर्ने अवस्था देखियो। अहिले चाहिँ यहाँ विशेष रूपमा हाम्रो दाइले व्यावसायिक रूपमा नै यो फुल खेती सुरु गरिसकेपछि अहिले हामीलाई निकै सहज भएको छ।
प्रदेश सरकारले प्रदान गरेको तालिमपछि दिलबहादुर र उनकै सहयोगमा महिला समूहले फुलखेती गरेका हुन्। फुल राम्ररी फक्रन नपाउँदै फुल र मालाको माग बढेपछि उनीहरूलाई हौसला मिलेको छ। बुटवलदेखि नेपालगञ्जबाट समेत माग आएकाले बेमौसमी फुलखेती पनि गर्ने योजना उनीहरूले बनाएका छन्।
मलाई 100वटा माला, 1000वटा माला, मलाई 10 किलो, 20 किलो, 30 किलो भन्ने अर्डर आएको थियो। लाई मैले यति थोरै जग्गामा लगाएको हुनाले समयमा सबै नफुलेको हिसाबले पनि मैले पुर्याउन सकिनँ। कोही बुटोल पुर्याएँ र एउटा ऐतिहासिक रूपमै भन्नुपर्छ, मैले नेपालगञ्जसम्म पनि फुल यहाँबाट पठाउन सफल भएँ।
फुलखेतीका लागि दिलबहादुर र महिला समूहले रामपुर नगरपालिका कृषि शाखा मार्फत प्राविधिक सहयोग लिएका छन्।
बजार अब कृषकहरूलाई के छ भनेदेखि हामीले जुन किसिमको उत्पादन गर्छौँ त्यसले बजार पाउँछौँ कि पाउनु भन्ने चिन्ता छ। त्यसको लागि त्योभन्दा बढी चिन्ता अब रामपुर नगरपालिकाले लिनुपर्ने हामीले सोचेका छौँ। त्यसले गर्दाखेरि अब यसको विशेष गरेर प्रवर्धनको लागि, यसको चाहिँ मतलब बजारको लागि नगरपालिकाले विशेष सोच राख्छ।
पहाडी जिल्लामा पनि व्यावसायिक फुलखेती सुरु भएपछि फुलमा आत्मनिर्भर हुन सहयोग पुग्ने विश्वास लिइएको छ। फुलखेतीमा लागेका युवाको व्यवसाय प्रवर्धन तथा उत्साह जगाउन सरकारले पनि उपयुक्त वातावरण निर्माणसँगै प्रोत्साहनका कार्यक्रम सञ्चालन गर्ने कि? कान्तिपुर समाचारका लागि माधव अर्याल, रामपुर, देवीस्थान, पाल्पा।
केही वर्ष अघिसम्म गोर्खामा तिहारका लागि सयपत्री फूल आयात हुने गरिन्थ्यो, तर अहिले बारीमा नै ताजा फूल छानेर किन्न पाउने भएपछि गोर्खामा फूलखेती गरेकाहरूलाई माग धान्न नै धौधौ परेको छ।
गोर्खा नगरपालिका वडा नम्बर 8 हरमटारीमा 5 रोपनी जग्गामा तरकारी खेतीसँगै सयपत्री फूल लगाएका एकोबहादुर राईलाई अहिले फूल बेच्न भ्याइ नभ्याइ छ। विगतमा फूल उत्पादन गरेर बजार खोज्दै हिँडेका राईलाई अहिले बारीमै ग्राहकको माग धान्न मुस्किल परेको छ।
पोहोर परार चाहिँ मैले यहाँका मान्छेहरूलाई चाहिँ फुल लगिदिनुहोस्, किनिदिनुहोस् भन्नु परेको त कसैलाई सित्तैमा पनि दिनुपर्ने थियो। तर अहिलेको साल चाहिँ मान्छेहरू आफै आएर चाहिँ बजारको मान्छेहरू आफै आएर किनेर लाने गरेको छन्। यहाँ फुल टिपेर भ्याइ नभ्याइ हुन्छ।
सयपत्री फुलबारीको बोटै पछि ग्राहकहरू फूल टिप्न र किन्न व्यस्त छन्। बोटबाटै छानेर ताजा सयपत्री टिपेर किन्न पाएकोमा गोर्खाका स्थानीयहरू खुसी छन्।
पहिला पैसा भएर पनि हामी बजारमा कागजको फुल किन्थ्यौँ। अहिले हामी बारीमै रोजी रोजी आफैले कुन फुल युज गर्ने, कुन सानो लाने कि ठुलो लाने कि मध्यम खालको लाने भनेर हामी बारीमै टिप्न पाउँदा एकदम खुसी छौँ।
गोर्खामा 300 रुपियाँ प्रति किलो सयपत्री फूलको बिक्री भएको छ। फूलखेतीले तिहारमा गोर्खावासीलाई फूल आयात गर्नुपर्ने बाध्यताको अन्त्य भएको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
यसरी आफ्नै ठाउँमा मौसमी र बेमौसमी फूल उत्पादन गरे अन्न उब्जनी नहुने जग्गाको उपयोग पनि हुने, घरै बसी आम्दानी पनि। नेपाल भारत सीमावर्ती बजारका मुख्य ग्राहक नेपाली हुन्। नेपाली ग्राहक गुणस्तरीय सामानभन्दा सस्तो पाउने लोभमा बढनी पुग्छन्। दीपावली, छठ लगायतका चाडपर्वसँगै बढनीका झन्डै 300 थोक तथा खुद्रा व्यापारीले दैनिक सरदर 2 करोडभन्दा बढीको कारोबार गर्छन्।
नेपाली ग्राहक बढनी नपुगे सीमावर्ती क्षेत्रका भारतीय व्यापारीको दैनिकी नै चल्दैन। नेपाली ग्राहक गुणस्तरीय सामान भन्दा सस्तो पाउने लोभमा बढनी पुग्दछन्। सीमावर्ती कपिलवस्तु लगायत अर्घाखाँची, गुल्मी, पाल्पा, रूपन्देही, दाङ, प्युठान, रोल्पा, रुकुमबाट बढनीमा सामान खरिद गर्न आउने नेपाली ग्राहकको भिड लाग्ने गर्छ।
दाङभन्दा सस्तो पाइने भएको कारणले गर्दाखेरि म दिदीबहिनीलाई दीपावलीको अवसरमा उपहार दिने क्रममा केही कपडाहरू जस्तो धोती, पेटीकोट, ब्लाउजहरू त्यो किन्न आएको छु।
बढनीमा नेपालीले खरिद गर्ने सामान दाल, चिनी, तेल, मसला र कपडा नै मुख्य हुन्।
यहाँ चिनी अनि अथवा मैदा अनि रिफाइन्ड तेल, सेलरोटी बनाउने अनि त्यस्तै त्यस्तै हो। ड्राई फ्रुटहरू इन्डियामा सस्तो हुन्छ नेपालभन्दा।
अघि पछि भन्दा दीपावली, छठ लगायतका चाडपर्वमा तेब्बर व्यापार हुने गरेको व्यापारी बताउँछन्। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, बढनी, भारत।
स्वदेशी बजारमै सस्तोमा सामान पाउने भए भारतीय सीमा बजार धाउनुपर्ने अवस्थाको अन्त्य हुने थियो। प्रदेश विशेषमा आजको राउन्डअप। मूल्य बढाबढबाट चिया बेच्ने प्रणालीमा सरकारी बेवास्ता, अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाले मूल्य पाउन सकेन। प्रदेश सरकारले बनाएका सार्वजनिक संरचना अपांगमैत्री भएनन्, घरदैलोका सरकारबाटै उपेक्षित भएको गुनासो। पाल्पाका किसान बेमौसमी फूल खेतीप्रति आकर्षित, गोर्खाका किसानलाई फूल बेच्न भ्याइ नभ्याइ। नेपाली चाडबाडमा भारतीय बजारमा चहलपहल, रुकुम रोल्पादेखि कपिलवस्तुपारिको बढनीमा सामान किन्न जानेको भीड। र देउसी भैलोको मौलिकता हराउँदै मादल, बाँसुरी र खैजडीको सट्टा विद्युतीय सामग्रीको प्रयोग। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। विभिन्न परम्परागत बाजा बजाउँदै तिहारमा खेलिने देउसी भैलो संस्कृति यति बेला भने फेरिएको छ। मादल, बाँसुरी, खैजडी लगायत बाजाको तालमा घरबेटीलाई आशिष दिँदै घर घर पुगेर खेलिने देउसी भैलोको मौलिकता भने हराउँदै जान थालेको छ।
मादलको तालमा लहरै नाच्दै आहै भन भन साथी हो भन्दै एकै स्वरमा भैलेनी र देउसीरे भाका गुन्जिएपछि तिहारमा रौनक थपिन्छ। तर समय एकै रहेन। भैलेनी गीत गाउने र देउसी भट्याउने शैली फेरियो। पहिले जस्तो अहिले भट्याउनु र गाउनु पर्दैन। बजारमा पाइने विद्युतीय सङ्गीतका सामग्रीको बढ्दो प्रयोगका कारण तयार पारिएका देउसी भैलोका भाका र गीतमा नाच्ने चलन पछिल्लो समय बढेको छ, जसका कारण पुरानो देउसी भैलोको मौलिकता ओझेलमा परेको छ।
मादल खैचडीहरू बजाएर पनि देउसी भैलो खेल्न सकिन्छ, रमाइलो गर्न सकिन्छ। म पुरानो सांस्कृतिक हिसाबले पनि गर्न सकिन्छ। तर पनि हामीलाई अब साथीहरू मादलहरू बाँसुरीहरू बजाएर खेल्दा हामीले साथीहरू पनि भेट्दैन, ग्रुप टिमहरू पनि बन्दैन। त्यस कारणले हामीहरू चाहिँ यसै डेकमै रमाइलो लाग्छ।
आँगनमा भेला भएर घरलाई दरबार भन्दै अनि ढुङ्गा छोए सुन बनोस्, माटो छोए अन्न बनोस् भन्दै घरबेटीलाई मक्ख पारेर खेलिने त्यो देउसी र अहिलेको यो देउसीमा धेरै भिन्नता छ।
अहिलेको भैलीमा डेक बजाउँछन्, के बजाउँछन्, झ्याली छैनन्, मादल छैनन्, डेकबाट नाच्छन्, डेकबाट गाउँछन्। हामी पहिलाको भैलीमा मादल बजाउँथ्यौँ, झ्याली बजाउँथ्यौँ।
तिहारको एउटा मुख्य मनोरञ्जन हो देउसी भैलो। यसमा मौलिकता र सृजनशीलता आवश्यक छ। सजिलोका लागि र सस्तो प्रचारका लागि कर्कश आवाजमा विद्युतीय यन्त्र प्रयोग गरेर खेलिने यस्तो प्रकारको देउसी भैलोले क्षणिक रमाइलो त होला, तर आनन्द भने बिल्कुल दिँदैन।
पुरानो पुस्ताले संरक्षण गरेको मूल्य र मान्यतालाई नयाँ पुस्ताले नयाँ चेतनाका साथ यसलाई समृद्ध गर्न जरुरी छ। आज हामीले हेर्दै गयौँ भने नयाँ पुस्ताले तडक भडकमा देउसी भैलोलाई लिएको देखिन्छ।
आधुनिकताका नाममा हामी हाम्रो मौलिक संस्कृति र परम्परालाई व्यवस्था गर्दै अघि बढिरहेका त छैनौँ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
देउसी भैलो खेलौँ र रमाइलो गरौँ, तर परम्परागत मौलिकतालाई पनि आत्मसात गरौँ। प्रदेश विशेष आजका लागि यति नै।
प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
प्रदेश विशेष।